ल, आज चाहिँ म लिमिट सकाइदिन्छु। लिमिटमा चाहिँ कस्तो कस्तो क्वेसन्सहरू आउँछ, क्वेसनको टाइप्स र लिमिट भनेको के हो, प्रपर्टिज अफ लिमिट र इन्डिटर्मिनेट फर्म भनेको के हो भन्ने कुराहरू सकाइदिन्छु। तिम्रो मेसेज आयो, रोक है। तिमीले भर्खरै भोलुमेट्रिक एनालाइसिस सबै सकायो सरको, अब लिमिट पनि सकिन्छ। सो सुरुमा चाहिँ हाम्रो list of topics to be डिस्कसमा चाहिँ what is limit भन्ने कुरा डिस्कस गर्छु म। त्यसपछि चाहिँ यो प्रपर्टिज अफ लिमिट, लिमिटको के के प्रपर्टिजहरू छ, त्यो प्लस माइनस प्रपर्टिजहरू हुन् सहिलो खाले। अनि यो इन्डिटर्मिनेन्ट फर्म भनेको के हो भन्ने कुरा भन्छु, अनि सकिन्छ लिमिट पनि। सो लिमिट भनेको जस्तै केलाई लिमिट भन्ने, केलाई लिमिट नभन्ने, मैले पहिलादेखि लेखेको है यो, त्यही भएर भन्न सजिलो हुन्छ, छिटो छिटो सकिन्छ भनेर। जस्तै यो भन्नुमा र यो भन्नुमा डिफ्रेन्स छ। यो भन्नुको मतलब चाहिँ केही कुरा त्यसको नजिकै पुगेको छ र यो कुरा यो भन्नुको चाहिँ त्यो ठ्याक्कै पुग्यो भने चाहिँ एक्स इक्वल्स टु ए भयो र त्यसको नजिकै पुग्यो भने x tends to ए भयो। फर इक्जाम्पल यहाँनिर चाहिँ काठमाडौँदेखि पोखरासम्म पुग्न पर्यो, पोखराको टुप्लुक्कै पुग्यो भने चाहिँ त्यो एक्स इक्वल्स टु ए भनेको जस्तो भयो। तर काठमाडौँबाट पोखरा राइटतिरबाट पुग्यो भने चाहिँ त्यो राइटतिरबाट पोखरामा पुगेको भनेको x tends to Pokhara from right side भयो। र यदि लेफ्ट साइडबाट आउनु पर्ने हो भने स्याङ्जाबाट पोखरा आयो भने चाहिँ त्यो x tends to Pokhara from left side, यो भनेको लिमिट भयो। एक्ज्याक्टली पोखरामा छैन तर पोखराको वरिपरि छ, फर इक्जाम्पल विजयपुरमा छ। अनि यताबाट फर इक्जाम्पल कता छ त भन्दा त्यो लेक साइडतिर त्यताबाट जान्छ नि होइन, यताबाट कता छ भन्दा मानौँ बिरौटातिर छ। अब यो भनेको चाहिँ बिरौटा भनेर यतातिर पुग्यो अनि यतातिर विजयपुर भनेर पुग्यो भने चाहिँ यो भनेको एक्स टेन्स टु पोखरा भयो, भनेको एक्स टेन्स टु ए भयो। र पोखरालाई मैले एफ अफ एक्स माने भने त x tends to f of x भयो। अब त्यसपछि चाहिँ हामीसँग दुईवटा टाइप्स हुन्छ लिमिटको, एउटा लेफ्ट ह्यान्ड लिमिट, अर्को भनेको right hand limit. Left hand limit भनेको चाहिँ लेफ्टतिरबाट अप्रोच गर्यो भने लेफ्ट ह्यान्ड लिमिट, राइटतिरबाट अप्रोच गर्यो भने चाहिँ राइट ह्यान्ड लिमिट। यो पनि सकियो, रिभाइज जस्तै हुन्छ यो चाहिँ तिमीलाई धेरै जसो कुराहरू। सो लेफ्ट ह्यान्ड लिमिटको बारेमा कुरा गर्ने हो भने putting the nearest value from the left side भनेको लेफ्ट साइडतिरबाट नियरेस्ट भ्यालु राखिदिने हो भने त्यो लेफ्ट ह्यान्ड लिमिट भयो। For example x tends to 2 अनि f of x equals to x square plus 2 छ भने यहाँनिर टूको भ्यालु लगाएर राखिदिने, टूको स्क्वायर प्लस टू भयो। अब यहाँनिर त हामीले लिमिट सल्भ गरेको, त्यही भएर 6 लेख्न पायौँ। तर हामीले क्यालकुलेटरमा गरेको भए यो टूको नजिकको भ्यालु लेफ्टतिरबाट के हुन्छ त 1.999 होला, यो भ्यालु लगाएर राखिदिन्थ्यौँ। यो भ्यालु लगाएर राखेपछि चाहिँ टूको सिक्सको नजिकको भ्यालु भनेको 5.999 आउँथ्यो होला, अनि यो भनेको 6 नै हो भनेर बुझ्थ्यौँ। र right hand limit भनेको putting the value from the nearest right side. So right side भनेको के हुने भयो त टूको राइट साइड 2.0001 भयो, 2.001 भयो। यो भ्यालु लगाएर राखेको भए पनि यसमा के अरे 6.0001 आउँथ्यो, जुन भनेको 6 हुन्थ्यो। अनि यो भनेको राइट ह्यान्ड लिमिट भयो। यसमा मैले कपी पेस्ट गरेको भएर एल छुटेछ। र अब चाहिँ जाऊँ हामी प्रपर्टिज अफ लिमिटमा। सुरुको प्रपर्टी भनेको एडिसन अथवा सब्ट्र्याक्सन। कुनै पनि लिमिट एडिसन अथवा सब्ट्र्याक्सन गर्न सकिन्छ। For example limit x tends to a f of x यो र limit x tends to a g of x भन्ने दुईवटा लिमिट छन् र दुईवटा लिमिटलाई चाहिँ प्लस अथवा माइनस गर्न पऱ्यो भने यसलाई चाहिँ हामीले यसरी पनि लेख्न सकिन्छ भनेको प्रपर्टिजकै एउटै लिमिटभित्र हाल्न मिल्छ। दुईवटा इन्डिभिजुअल लिमिट छ भने यो दुईवटा लिमिटलाई कमन लिएको जस्तो गरेर एउटै लिमिटमा पारेर दुईवटा फङ्सनलाई जोड्न अथवा घटाउन मिल्छ। अर्को भनेको मल्टिप्लिकेसन छ, जस्तै limit x tends to a f of x times limit x tends to a g of x, यो दुईवटा मल्टिप्लाई गर्ने हो भने यसलाई एउटै लिमिटभित्र limit x tends to a f of x times g of x लेख्न मिल्छ। त्यसपछि डिभिजन छ, डिभिजनमा चाहिँ limit x tends to a f of x whole divide by limit x tends to a g of x, यो गर्ने हो भने चाहिँ यसलाई इन्डिभिजुअल्ली लेख्नुभन्दा एउटै लिमिट राखेर f of x by g of x लेख्न पाइन्छ। यो पनि हामीले पढेको कुरा हो, यसो रिभाइज त गरेको हो। अनि एउटा चाहिँ ट्रेडिसनल फर्मुला छ, यो ट्रेडिसनल फर्मुला चाहिँ यसो हेर्ने हो भने यो डिराइभ गर्नु पर्दैन, सो यतिकै याद गरे पनि हुन्छ, याद नगरे पनि हुन्छ। म भनिदिन्छु किन याद नगरे हुन्छ भनेर। जस्तै यो फर्मुलामा limit x tends to a एक्सको power an divide minus ए को power n divide by x minus a छ। मैले यहाँनिर एक्स इक्वल टु ए राखिदिएँ भने के हुन्छ नि, ए को पावर एन माइनस ए को पावर एन अनि ए माइनस ए हुन्छ, भनेको यो दुइटा फर्म के आउँछ, 0 बाई 0 फर्ममा आउँछ नि होइन। सो मैले यहाँनिर यदि एल हस्पिटल्स रुल लगाइदियो भने 0 बाई 0 फर्ममा आउने बेलामा यो एन हुन्छ, यसको डेरिभेटिभ के हुन्छ? ए को पावर एन भनेको कन्सट्यान्ट डेरिभेटिभ 0, ए को डेरिभेटिभ 0, एक्सको डेरिभेटिभ 1 भनेपछि यसको मात्र डेरिभेटिभ के हुने भयो त? एन टाइम्स एक्सको पावर एन माइनस 1। सो यहाँ पनि हेर त के छ, एन टाइम्स ए को पावर एन होइन है, यहाँनिर ए होइन एक्स हो, ए होइन, यहाँनिर डेरिभेटिभ गरेको भए चाहिँ एन टाइम्स एक्सको पावर एन माइनस 1 आउँथ्यो। अनि limit x tends to a छ नि त, त्यही भएर एक्स इक्वल टु ए राख्दाखेरि चाहिँ हो यो एन टाइम्स ए को पावर एन माइनस 1 आयो। अथवा यतिकै पहिला हामीले फर्मुला चाहिँ ट्रेडिसनल्ली डिराइभ गर्थ्यौँ लामो तरिकाले, एल हस्पिटल्स रुल लगाए पनि भयो। अनि यो सम्झिन पऱ्यो, तिमीले हिजो भनेको थियौ नि, यो तिमीले हिजो भनेको बेलामा चाहिँ 1 हुन्छ डाइरेक्टली भनेको थियौ नि, तर त्यति बेला यहाँनिर इन्फाइनाइट थियो। इन्फाइनाइट भयो भने पाइँदैन 1 भन्न, 1 हुन्न वा इन्फाइनाइट भएको केसमा। त्यो चाहिँ आफैले सल्भ, त्यो अहिले सल्भ गरौँ न बेलुका न्युमेरिकल गर्ने बेलामा। So limit x tends to 0 अथवा theta tends to 0 sine theta by theta, theta tends to 0 tan theta by theta equals to 1 हुने भयो। यो केमा पनि ट्रु हुन्छ भन्दा यदि theta tends to 0 sine inverse theta र टेन इन्भर्स थिटा छ भने पनि 1 नै हुन्छ। सो यो चाहिँ याद राख, limit x tends to theta sine theta by theta equals to 1, limit x के अरे theta tends to 0 tan theta by theta equals to 1। अनि साइन थिटाको ठाउँमा साइन इन्भर्स थिटा लेख्न पनि पाइन्छ, टेन थिटाको ठाउँमा टेन इन्भर्स थिटा पनि लेख्न मिल्छ। तर यो थिटा केमा हुन पर्यो त? रेडियनमा हुन पर्यो। यो चाहिँ याद राख्नु पर्यो। थिटा यदि डिग्रीमा छ भने त्यसलाई रेडियनमा लानुपर्छ। अब if theta डिग्रीमा छ भने त्यसलाई रेडियनमा कसरी लाने भन्छौ भने हामीलाई पाई रेडियन भन्ने थाहा नि होइन। पाई रेडियन भनेको कतिसँग इक्वल हुन्छ? 180 डिग्रीसँग इक्वल हुन्छ नि पाई रेडियन भनेको। सो सी लेख्छ नि कतै, तिम्रो म्यासेज आयो एकैछिन है, म बोलिहाल्छु। म कहाँ थिएँ भन्दाखेरि चाहिँ यो डिग्रीलाई रेडियनमा कसरी लाने भन्नेमा थिएँ। यो रेडियन भनेको त पाइसी रेडियन भयो र यो 180 डिग्री भयो। अब यो हामीलाई थाहा छ पाई रेडियन भनेको 180 डिग्री हो भन्ने थाहा छ नि त। अब हामीलाई कुनै पनि डिग्री छ भनेको एक्स डिग्री छ, थिटा डिग्री छ, 5 डिग्री छ, यो डिग्रीहरूलाई चाहिँ कसरी रेडियनमा कन्भर्ट गर्न सकिन्छ भन्दाखेरि चाहिँ हामीले एउटा रिलेसन युज गर्न सकिन्छ, जुन भनेको चाहिँ पाई रेडियन भनेको 180 डिग्री हो भने 1 डिग्री भनेको कति हुने भयो? पाई बाई 180 हुने भयो नि त। यो पाई बाई 180 रेडियन हुने भयो। अब हामीले यहाँनिर एक्स डिग्री भनेको भए के हुन्थ्यो? दुईतिर एक्सले मल्टिप्लाई गरेको जस्तै त हो, यहाँनिर एक्सले मल्टिप्लाई गरिदिन्थ्यौँ, यहाँनिर एक्सले मल्टिप्लाई गरिदिन्थ्यौँ, जसले गर्दा एक्स डिग्रीको value pi x by 180 हुन्थ्यो। थिटा डिग्री भएको भए के हुन्छ? थिटा यहाँ मल्टिप्लाई गरिदिन्छ, यहाँनिर मल्टिप्लाई गरिदिन्छ भने theta pi theta by 180 radian भयो थिटा डिग्री भनेको। भनेको केही कुरालाई हामीले रेडियनमा लानु पऱ्यो भने, जस्तै ए डिग्री छ यसलाई रेडियनमा लानु पऱ्यो भने पाई बाई 180ले मल्टिप्लाई गरिदिए हुने रहेछ होइन। यसरी बुझ्दा पनि भयो, अथवा हामीले त्यो ट्रेडिसनल्ली बिर्सिहाल्छ क्या यस्तो कुराहरू, त्यही भएर ट्रेडिसनल्ली सम्झिने पाई सी भनेको 180 डिग्री हो, 1 डिग्री भनेको पाई बाई 180 हो र एक्स भनेको चाहिँ एक्स डिग्री भनेको एक्स पाई बाई 180 हो भनेर सम्झिने। यो कन्भर्जन चाहिँ तिमीलाई आउन्न कि भनेर सम्झाइदिएँ मैले। अब जाउँ हामी इन्डिटर्मिनेन्ट फर्महरूको बारेमा हेरौँ। So the forms which are in infinite by infinite, 0 by 0, infinite times infinite, infinite plus minus infinite, इन्फाइनाइटको power 0, वानको पावर इन्फाइनाइट, इटिसी। इटिसीमा चाहिँ छोडिदेऊ अहिले, यति जाने हुन्छ। यतिमा पनि अझ यो र यो मेन हो। सो योवाला फर्महरू देखिन्छ भने योवाला फर्महरू चाहिँ इन्डिटर्मिनेन्ट फर्म हो। एमसिक्युजमा कहिलेकाहीँ चाहिँ which of the following is not a indeterminate form, which of the following is indeterminate form भनेर सोध्छ। त्यति बेला चाहिँ अप्सनहरूमा यति अप्सनहरू चाहिँ राखिदिएको हुन्छ। अब which of the following is भन्यो भने चाहिँ यहाँबाट एउटा राखिदिएको हुन्छ, अरू मिस्टेक राखेको हुन्छ होला। Which of the following is not भन्ने बेलामा चाहिँ यहाँबाट कुनै तिनवटा अनि एउटा चाहिँ बाहिरको राखेर सोध्छ होला एमसिक्युजमा चाहिँ है। त्यही भएर यिनीहरू पनि याद राख, एउटा मल्टिप्लाई, एउटा प्लस माइनस, एउटा चाहिँ यो वानको पावर 0, इन्फाइनाइटको पावर 0, के अरे वानको पावर इन्फिनिटी, इन्फाइनाइटको पावर 0, अनि यो दुइटा त पहिल्यै थाहा छ। अब यहाँनिर एउटा इक्जाम्पल छ, यो इक्जाम्पल हेरेर बुझौँ है त के हो इन्डिटर्मिनेन्ट फर्म भनेको भन्दा। सो यो इक्जाम्पलमा के छ भन्दा limit x tends to 3 x square minus 3 divide by x minus 3 छ। यहाँनिर मैले एक्स इक्वल्स टु 3 राखिदिएँ भने के हुने भयो? 3 square minus 3 divide by 3 minus 3 हुने भयो, जुन भनेको 0 बाई 0 फर्म भयो। सो यो 0 बाई 0 फर्ममा आउने बित्तिकै यो लिमिटको भ्यालु के रहेछ त? इन्डिटर्मिनेन्ट फर्ममा रहेछ। र अनि त्यसपछि traditional way of method, traditional way of सल्भिङमा चाहिँ हामीले ट्रेडिसनली के गर्थ्यौँ भन्दा यसलाई फुटाउँथ्यौँ के, x minus x square minus थ्रीलाई हामीले x minus three x plus three लेख्थ्यौँ, अनि x minus three x minus three काट्थ्यौँ, अनि एक्स प्लस थ्री रहन्थ्यो, अनि एक्सको भ्यालु थ्री राखेपछि three plus three equals to six निकाल्थ्यौँ। तर अब चाहिँ हामीले यो गर्नु पर्दैन। अब हामीले चाहिँ we can use L'Hospital's rules to solve this kind of problems। अब हामीले यो प्रब्लमलाई चाहिँ त्यो क्यालकुलेटर ट्रिक भनेको एक्सको भ्यालु थ्रीको नजिकको 2.99 2.999 राखेर सल्भ गर्न पनि सकिन्छ सक्न चाहिँ। तर यो गरेर गर्नु भनेको क्यालकुलेटरमा टेडियस हुन्छ नि त, टाइप गऱ्यो यताउता गऱ्यो भनेर। त्यो भएको भएर हामीले एल हस्पिटल्स रुल युज गर्न पनि मिल्छ। So we can use L'Hospital's rules to solve this kind of problems। When to use L'Hospital's rule भनेर सोधेको छ। एल हस्पिटल रुल कति बेला युज गर्ने भन्दाखेरि चाहिँ जब कुनै एउटा लिमिट चाहिँ f of x by g of एक्सको फर्ममा छ र त्यहाँ चाहिँ हामीले एक्स इक्वल्स टु ए राख्दाखेरि f of a by g of a यदि जिरो बाई जेरो फर्म अथवा इन्फाइनाइट बाई इन्फाइनाइट फर्म आउँछ भने त्यति बेला हामीले एल हस्पिटल्स रुल युज गर्न पाइन्छ, अरू बेला युज गर्न पाइन्न। अनि यो फर्महरू चाहिँ यदि यो फर्महरू आयो भने then only we can use L'Hospital's rule भनेको छ। अब एल हस्पिटल्स रुलमा के गर्ने हो त हामीले भन्दाखेरि चाहिँ जबसम्म जेरो बाई जेरो फर्म अथवा इन्फाइनाइट बाई इन्फाइनाइट फर्म हट्दैन तबसम्म तलमाथि डेरिभेटिभ गरिदिने हो। भनेको यहाँनिर limit x tends to two x square minus two divide by x minus four छ नि त। यहाँ मैले एक्स इक्वल्स टु टू राखेँ भने यो जेरो बाई जेरो फर्ममा आउँछ। At x equals to two, two square minus two divide by two minus two भनेको जेरो बाई जेरो फर्म हो। तर अब हामीले यसलाई एल हस्पिटल्स रुल युज गर्ने हो भने माथिको पनि डेरिभेटिभ निकाल्ने, तलको पनि डेरिभेटिभ निकालिदिने। सो माथिको डेरिभेटिभ के भयो? टूको डेरिभेटिभ जेरो हुन्छ, टूको डेरिभेटिभ जेरो हुन्छ, एक्स स्क्वायरको डेरिभेटिभ टू एक्स हुन्छ, अनि एक्सको डेरिभेटिभ वान हुन्छ, माइनस टूको डेरिभेटिभ पनि जेरो हुन्छ। भनेपछि यहाँनिर के भयो त? Two x minus zero by one minus zero। अब now keep x equals to two। यदि अब फेरि एक्स इक्वल्स टु टू राख, फेरि एक्स इक्वल्स टु टू आउने बेलामा जेरो बाई जेरो फर्म आयो भने फेरि अझै डेरिभेटिभ निकालिदिने, भनेको यो टु एक्सको पनि डेरिभेटिभ निकालिदिने। तर अहिले हामीले यहाँ एक्स इक्वल्स टु टू राख्दाखेरि जेरो बाई जेरो फर्म आयो र वान वान नै भयो। एक्स इक्वल्स टु टू राख्दाखेरि त फोर आयो, जेरो बाई जेरो त होइन, भनेपछि फोर चाहिँ यसको लिमिटिङ भ्यालु भयो। यसरी सल्भ गर्दा पनि फोर आयो, हामीले ट्रेडिसनल्ली सल्भ गर्दाखेरि पनि फोर नै आउँथ्यो। यो x minus two x plus two गरेर एक्स माइनस ए, मैले यहाँ एक्स माइनस फोर लेखेको रहेछु है, यहाँनिर सानो मिस्टेक भयो, यहाँनिर एक्स माइनस टू हुन्छ। अब यहाँनिर यो times when does not exist come वाला क्वेसन्सहरूमा चाहिँ फलो गर्ने भनेको क्यालकुलेटर ट्रिक्स हो। सो यहाँनिर पढौँ यो के लेखेको छु मैले। क्यालकुलेटर ट्रिक्स फलो गर्दा if does not exist भनेको डिएनई भनेको डिएनएको फुल फर्म चाहिँ डज not exist हो है। डज not exist अप्सनमा छ भने put two values in calculator, one from left one from right। तिमीले हिजो भन्थ्यौ नि एमसिक्युजमा सल्भ गर्ने बेलामा यदि डज not exist रहेछ भने जुन एमसिक्यूमा डज not एक्जिस्टवाला अप्सन रहन्छ त्यो एमसिक्युजमा चाहिँ दुइटा भ्यालु राख्ने, राइटतिरबाट लेफ्टतिरबाट दुइटा भ्यालु सेम आयो भने चाहिँ भ्यालु भयो, डिफ्रेन्ट आयो भने चाहिँ डज not exist हुने भयो, डिफ्रेन्ट आयो भने चाहिँ डज not exist हुने भयो। सायद त्यो साउन्ड कम भएको थियो होला, म लम्किएको थिएँ। अब if value in calculator comes same then the value is right answer, but if both are different then the limiting value does not exist भनेको छ। तर रिमेम्बर के कुरा छ भन्दाखेरि चाहिँ both the values must be finite, दुइटै भ्यालुको एउटा फाइनाइट नम्बर हुनपर्छ। त्यसको मतलब एउटा राख्दाखेरि चाहिँ म्याथ एरर आउने, एउटा राख्दा म्याथ एरर आउने, अर्को राख्दा टू आउने, यो पनि हुन पाएन। दुइटैमा कि माइनस टू र टू आउन पर्यो, यति बेला पनि डज not exist हुन छ, कि माइनस वान र वान आउन पर्यो, यस्तो हुन पर्यो। माइनस के अरे एउटामा इन्फिनिटी अथवा डज not के अरे म्याथ एरर सिन्ट्याक्स एरर आएर अर्कोमा वान आउन भएन। ल अर्को भनेको चाहिँ ए सकियो। सम प्र्याक्टिस क्वेसन्स भनेको छ। अब मैले यहाँ टाइप वान टाइप टू भनेर राखिदिएको छु, एक्सप्लेन गर्दै गएपछि बुझिन्छ। टाइप वान क्वेसन भनेको चाहिँ नर्मल क्वेसनहरू भयो। नर्मल क्वेसनमा मैले यो राखिदिएको छु, यसलाई चाहिँ अहिले अर्को तरिकाले पनि सल्भ गर्न मिल्छ। सो यसलाई चाहिँ नर्मल तरिकाले गर्ने भनेको त एउटा तरिका भनेको ए इक्वल्स टु मानौँ टू राखिदियौँ, ए इक्वल्स टु टू राखेर एक्सको भ्यालु चाहिँ टूको नजिकको भनेको एक्स टेन्स टु टू छ, यहाँनिर ए इक्वल्स टु राखेपछि टू एक्स टेन्स टु टू होला, टूको नजिकको भ्यालु राखेर एन्सर निकालिदिने, एन्सर चाहिँ नाइन बाई फाइभ एको पावर फोर आउनु रहेछ। तिमीले ट्राई गर है यो। अनि त्यसपछि अर्को भनेको limit x tends to zero एक्सको power x छ, यसमा पनि एक्सको भ्यालु एकदम जेरोको नजिकको राख्ने, भनेको 0.999 यस्तो राख्ने, अनि 0.999को पावर 0.999 गर्दाखेरि 1 नै आउँछ होला लगभग। अब यहाँनिर चाहिँ you can follow either calculator trick or L'Hospital rules for question number A भनेको छ। अब क्वेसन नम्बर एमा हेर्ने हो भने त एल हस्पिटल रुल युज गर्न मिल्छ कि मिल्दैन होला नि। मैले यहाँनिर एक्स इक्वल्स टु ए राखेँ, तल पनि एक्स इक्वल्स टु ए राखेँ भने त ए को पावर 9 ए को पावर 9 काटियो, एक्समा एक्सको पावर ए को पावर 5 ए को पावर 5 काटियो, भनेको 0 बाई 0 फर्ममा रहेछ। भनेपछि यसमा हामीले एल हस्पिटल्स रुल युज गर्न पाइयो। अब यहाँनिर यदि एल हस्पिटल्स रुल युज गर्न पाइन्छ भने त त्यही युज गरौँ न भन्ने भयो। सो टाइप टूमा छ एल हस्पिटल्स रुल। एल हस्पिटल रुलमा चाहिँ when limit is in the form of f of x by g of x, then f of a by g of a चाहिँ 0 बाई 0 अथवा इन्फिनिटी बाई इन्फिनिटी फर्म आउँछ भने then do the derivative of numerator and denominator until you remove this 0 by 0 form or infinity by infinity form. For example, यो माथि ए को क्वेसन, ए को एन्सर निकाल्छु है त। सुरुमा एमा मैले एक्स इक्वल्स टु ए र एक्स इक्वल्स टु ए राख्दाखेरि 0 बाई 0 आएको थियो। अब यहाँनिर putting x equals to a, then 0 by 0 form appears. अब यहाँनिर एक्सको पावर 9को डेरिभेटिभ के हुन्छ होला? 9 टाइम्स अफ एक्सको पावर 8 हुन्छ। अनि ए को पावर 9को डेरिभेटिभ के हुन्छ? 0 हुन्छ। ए भनेको कन्सट्यान्ट हो। एक्सको पावर 5को डेरिभेटिभ के हुन्छ? 5 टाइम्स अफ एक्सको पावर 4 हुन्छ। र ए को पावर 5 भनेको के हो? कन्सट्यान्ट हो, 0 भयो। भनेपछि 9 बाई 5 एक्सको पावर 8 डिभाइड बाई एक्सको पावर 4 भयो। Putting x equals to a, एक्सको value ए राखिदियो भने के हुने भयो? ए को पावर 8 ए को पावर 4 हुने भयो। भनेपछि 9 बाई 5 ए को पावर 8 माइनस 4, किनभने सेम बेस छ, यो माथि गएर माइनस हुने भयो र 9 बाई 5 ए को पावर 4 हुने भयो यसको एन्सर। र अर्को क्वेसन नम्बर वानमा के थियो भन्दा limit x tends to 0 sine x by sine 7 x by sine 5 x छ। यहाँनिर मैले एक्स इक्वल्स टु 0 राखिदिएँ भने के हुन्छ? Sine 7 into 0 5 into 0 हुन्थ्यो, sine 0 by sine 0 हुन्थ्यो, भनेको 0 बाई 0 फर्म आउँथ्यो। यसलाई पनि हामीले एल हस्पिटल्स युज गर्न पाइन्छ। हिजो हामीले यसलाई नै तिमीले के गरेर सल्भ गरेको थियो भन्दा एक्सको जेरोको नजिकको भ्यालु राखेर सल्भ गर्दाखेरि पनि यसको 7 बाई 5को फ्रेक्सनको भ्यालु आएको थियो नि सल्भ गर्ने बेलामा। अनि मैले ट्रिक पनि हुन्छ भनेको थिएँ नि, पिएक्स बाई क्युएक्सको फर्ममा छ नि त यो, साइन पिएक्स बाई क्युएक्सको फर्ममा पी बाई क्यु यसको एन्सर हो भनेको थिएँ नि। यसलाई हामीले एल हस्पिटल्स युज गर्नु पनि पाइन्छ। 0 बाई 0 फर्ममा आएको छ नि। साइन 7 एक्सको डेरिभेटिभ के हुन्छ? 7 times of cos x हुन्छ। एल हस्पिटल्स रुल युज गर्नभन्दा अगाडि तिमीलाई डेरिभेटिभको फर्मुला चाहिँ आएको हुनपर्छ, किनभने डेरिभेटिभ गर्न त जान्नु पऱ्यो नि त। साइन 7 एक्सको डेरिभेटिभ 7 cos 7 x र 5 7 एक्सको डेरिभेटिभ 5 cos 5 x हुने भयो। Put x equals to 0, x equal to 0 राख्ने बेलामा के भयो त? यो 7 by 5 cos 7 into 0 अनि 5 cos 5 into 0 हुने भयो। कस जेरोको भ्यालु, किनभने यो त अल्टिमेटली जेरो नै हुने हो नि त, कस जेरोको भ्यालु वान हुन्छ नि त। भनेपछि 7 बाई 5 यसको एन्सर भयो। अब यहाँनिर नोटमा पढ त, "Yes, you can indeed follow calculator tricks, but L'Hospital rules sometimes work faster" भनेको छ। भनेको जुन क्वेसनमा मैले एल हस्पिटल रुल युज गरेको छु नि, त्यो सबै क्वेसन्सहरू क्यालकुलेटर ट्रिक्सबाट पनि सकिन्छ। भनेको नियरेस्ट भ्यालु राखेर के, नियरेस्ट भ्यालु राखेर पनि सल्भ गर्न सकिन्छ। तर सधैँ सधैँ त्यसरी गर्ने हो भने टाइम खान्छ क्या धेरै। सो कहिलेकाहीँ चाहिँ कुनै कुनै क्वेसन्सहरू एल हस्पिटल रुल युज गरिदिने हो भने धेरै फास्ट हुन्छ भन्न खोजेको। कहिलेकाहीँ डेरिभेटिभ निकाल्न आउन्न कि यसको डेरिभेटिभ के हो कि जस्तो लाग्छ भने फेरि त्यही पुरानो क्यालकुलेटर ट्रिक्स नै फलो गरिदिने। अब टाइप थ्री छ। टाइप थ्रीमा चाहिँ यो नट डिफाइन्डवाला क्वेसन्सहरू कस्तो हुन्छ भन्ने कुरा भयो। नट डिफाइन्डवाला क्वेसन्सहरू दुईवटा टाइपको हुन्छ। एउटा क्वेसन, कुनै क्वेसनहरू चाहिँ मोडुलसमा राखेको हुन्छ, जस्तै ए को मोडुलस यस्तो हुन्छ, माइनस फाइभको मोडुलस इक्वल्स टु फाइभ, मोडुलस के मोड भ्यालु राखेको क्वेसन्सहरू। अर्को भनेको चाहिँ विदाउट मोडुलसवाला क्वेसन्सहरू। अब विथ मोडुलसवाला क्वेसन्सहरू हेरौँ है त। जस्तै "Questions with modulus appear hard, but in reality they are easy" भनेको छु। जस्तै modulus of -1 equals to 1। अब यो सल्भ गर्न कोसिस गऱ्यो भने त तिमीहरूले सक्दैनौ होला यो सल्भ गर्नको लागि। सो पढ त, here you can see modulus of x minus 3। यसमा एक्स इक्वल्स टु थ्री राख्दा पनि 0 बाई 0 फर्म आउँछ। यहाँ माथिपट्टि एक्सको भ्यालु थ्री राख, तलपट्टि एक्सको भ्यालु थ्री राख्यो भने 0 बाई 0 फर्म आउँछ। तर एल हस्पिटल्स रुल युज गर्न पाइँदैन। एल हस्पिटल्स रुल युज गऱ्यो भने त के हुन्छ? एक्सको डेरिभेटिभ वान हुन्छ, तलको पनि डेरिभेटिभ वान हुन्छ, यसको भ्यालु वान आउन पर्छ, तर वान हुन्न क्या यसको एन्सर। सो जुन क्वेसनमा 0 बाई 0 फर्म आउँछ, इन्फिनिटी बाई इन्फिनिटी फर्म आउँछ र त्यो क्वेसनमा चाहिँ मोडुलसमा भएको केही कुराहरू छ, x minus 3, x minus 4 त्यस्तो मोडको भ्यालुहरू छ भने चाहिँ त्यस्तो क्वेसनमा एल हस्पिटल्स रुल युज गर्न पाइन्छ कि जस्तो लागे पनि युज नगर्ने। यहाँ युज गर्न पाइन्थ्यो कि जस्तो लागेको थियो नि त, 0 बाई 0 फर्म आएर, त्यही पनि युज गर्दाखेरि त एन्सर मिलेन। अब यस्तो बेलामा के गर्ने भन्दाखेरि चाहिँ क्यालकुलेटरबाट गर्न मिल्छ यो चाहिँ। अब क्यालकुलेटरबाट कसरी गर्ने त भन्दाखेरि चाहिँ टाइप एक्स माइनस 3, यो मोडुलसमा भएको एक्स माइनस 3 चाहिँ टाइप गर्न जान्नु पऱ्यो। अब हामीले मोडुलस कसरी लिएर आउने क्यालकुलेटरमा भन्छौँ भने चाहिँ सिफ्ट, यहाँ लेखिदिएको छु मैले, सिफ्ट प्लस HYP भन्ने छ लेखेको हुन्छ, त्यो क्यालकुलेटरको बिचतिर छ HYP लेखेको, त्यो HYPमा क्लिक गर्ने। सिफ्ट प्लस HYP click गऱ्यो भने यस्तोवाला फर्म आउँछ। यो भित्र चाहिँ अल्फा एक्स माइनस 3 गर्ने, त्यो गरेर चाहिँ हामीले भ्यालु राख्ने, एउटा 2.999 राख्ने, किनभने एक्स टेन्स टु 3 छ भनेको लेफ्टतिरबाट आएको भ्यालु राख्ने, एउटा राइटतिरबाट आउने भ्यालु 3.001 राख्ने। त्यो दुइटा गर्दाखेरि चाहिँ एउटा -1 आयो, अर्को भनेको 1 आयो, अनि दुइटा सेम छ र डिफ्रेन्ट छ दुइटा त, त्यही भएर यसको लिमिटिङ भ्यालु चाहिँ डज not exist हुन्छ। अर्को चाहिँ questions without modulus. Questions without मोडुलसमा same कुरा फलो गर्ने, मोडुलस भएन, त्यही भएर त्यो सिफ्टसँग HYP लेख्न पर्ने झन्झट पनि भएन, त्योमा डाइरेक्ट गरे हुन्छ। एकचोटि लेफ्टतिरको भ्यालु प्लग इन गर्ने अनि एन्सर निकाल्ने, मानौँ 1 आयो। अर्को राइटतिरको भ्यालु राइटतिरबाट आउने लिमिटिङ भ्यालु प्लग इन गर्ने, मानौँ एन्सर 2 आयो। 1 र 2 सेम हो होइन, डिफ्रेन्ट हो भने लिमिट डज not exist. र आज चाहिँ मैले यति नै थियो एक्सप्लेन गर्नुपर्ने कुराहरू। अब म कन्टिन्युटीको बारेमा भन्छु है त। यहाँसम्म चाहिँ मैले लेखेको थिएँ पहिल्यै। अब हामी कुरा गरौँ कन्टिन्युटीको बारेमा। कन्टिन्युटी, ल यो कन्टिन्युटी पनि म आजै सकिदिन्छु, सब धेरै छैन कन्टिन्युटी त, म थियोरी सकाइदिन्छु अनि हामी न्युमेरिकल्सहरू गरौँला पछि कन्टिन्युटीको लिमिट सकाएपछि। सो कुनै पनि फङ्सन चाहिँ यदि कन्टिन्युस छ कि छैन भनेर थाहा पाउने अथवा के हो कन्टिन्युटी भनेको नै भन्दाखेरि चाहिँ फङ्सन कन्टिन्युस छ कि डिसकन्टिन्युस छ भनेर हेर्ने हो कि। जस्तै हामीले कुनै एउटा फङ्सन मानौँ न, एफ अफ एक्स भन्ने फङ्सन छ, मेरो हात कस्तो खस्रो भयो, एफ अफ एक्स भन्ने फङ्सन छ भने यो फङ्सन चाहिँ आइदर कन्टिन्युस हुन्छ अर यो फङ्सन चाहिँ के हुन्छ भन्दा डिसकन्टिन्युस हुन्छ। अर लेखेको यहाँ लेखिदिएछु, अर डिसकन्टिन्युस हुन्छ, डिसकन्टिन्युस हुन्छ के। अब कस्तो फङ्सनलाई चाहिँ हामीले कन्टिन्युस भन्ने, कस्तो फङ्सनलाई डिसकन्टिन्युस भन्ने भन्ने हुन्छ। अब अ फङ्सन हुज ग्राफ, म लेखिदिन्छु यो पज गर्दै, बरु यो पज गर्छु मलाई यो, ल म लेख्दै पनि गर्छु तिमी हेर्दै पनि गर। A function whose graph does not break at any point is known as continuous function भनेको छ। अब कस्तो ब्रेक नहुने भन्न खोजेको भने चाहिँ जस्तै एफ अफ एक्स भन्ने एउटा कुनै फङ्सन छ, अहिले मैले एफ अफ एक्सलाई डिफाइन गर्दैन है, कस्तो नराम्रो जुम गर्नुपर्छ कि फेरि लेख्नलाई। एफ अफ एक्स भन्ने कुनै एउटा फङ्सन छ मानौँ, यो फङ्सनको भ्यालु मानौँ x square plus 2 plus 3। अब यस्तो कुनै छ एउटा कुनै फङ्सन र यसको ग्राफ छ मानौँ, मैले ग्राफलाई प्लट गरेँ अरे, अनि ग्राफलाई प्लट गर्दाखेरि चाहिँ यसको ग्राफ यस्तो आयो अरे। अब यो ग्राफलाई हेर्ने हो भने यो मैले एक्स र एक्सेसलाई फालिदिएँ है अहिलेको लागि। यो ग्राफलाई हेर्छौँ भने यो कतै ब्रेक भएको छ र कतै ब्रेक भनेको कस्तो भन्दाखेरि चाहिँ मानौँ तिमी यो पोइन्टबाट हिँड्दैछौ, यतातिर हिँड्दैछौ भने कतैतिर बाटो ब्रेक भएको फिल भएछ र भएको छैन। ब्रेक कसैलाई भन्छ भने बाटो यस्तो भयो भने ब्रेक हुन्छ, सरी मिल्दैन रहेछ यसमा। ल मानौँ यो फङ्सनको ग्राफ भयो होइन। अब ब्रेक कस्तोलाई भन्छ भन्दाखेरि चाहिँ बाटोमा ब्ल्याक छ र यहाँ रहेछ, बाटोमा मानौँ यस्तो भयो, यस्तो भयो भने यहाँनिर के भयो त भन्दाखेरि चाहिँ यो पहेँलो ब्रेक भयो नि त, बिचमा कालो आयो नि त। सो बिचमा कालो आयो अनि फेरि पहेँलो सुरु भयो, त्यो भनेको ब्रेक भयो। जुन फङ्सन चाहिँ यसरी ब्रेक हुन्छ त्यो फङ्सनहरू सधैँ के हुन्छ भन्दा डिसकन्टिन्युस हुन्छ। र कन्टिन्युस फङ्सन हुनको लागि चाहिँ के हुनु पऱ्यो भन्दा यो कालो हुन भएन, ब्रेक हुन भएन। So a function is continuous when the graph is continuous भनेको ग्राफ यस्तो भयो भने कन्टिन्युस भयो। र ग्राफ कस्तो भयो भने डिसकन्टिन्युस भयो त भन्दाखेरि ग्राफ यस्तो भयो भने डिसकन्टिन्युस भयो। Point A, point B, point A र पोइन्ट बी। माथिको ग्राफ भनेको कन्टिन्युस फङ्सनको ग्राफ भयो, तलको ग्राफ भनेको चाहिँ डिसकन्टिन्युस भनेको बिचमा त के छ के छ थाहै छैन यो बिचमा त हैन, त्यो भनेको डिस्कन्टिन्युअस फङ्सनको ग्राफ भयो। र कुनै कुनै फङ्सनहरू चाहिँ सर्टेन इन्टरभलमा पनि कन्टिन्युअस हुन्छन् कि, जस्तै तलको फङ्सन कम्प्लिटली डिस्कन्टिन्युअस पनि छैन। तलको फङ्सनमा मैले यसरी गरेर यति पार्टलाई मात्र हेर्ने हो भने यति पार्टमा मैले यो पोइन्टलाई ए र यो पोइन्टलाई बी भन्ने हो भने एदेखि बीमा फेरि के छ, एदेखि बीमा हिँड्न पऱ्यो भने बिचमा कतै ब्रेक भएको छ र छैन भनेको a function can also be continuous in a certain interval. यो र यो ए र एदेखि बीसम्मको इन्टरभलमा पनि कन्टिन्युअस हुन सक्दो रहेछ। पुरै फङ्सन डिस्कन्टिन्युअस छ भने सर्टेन इन्टरभलमा चाहिँ फङ्सन कन्टिन्युअस हुन सक्दो रहेछ, जस्तै यहाँ फर इक्जाम्पल एदेखि बीमा, होइन। र कुनै कुनै फङ्सन चाहिँ इन्टायर फङ्सन नै कन्टिन्युअस हुन्छन्। ल, यो डेफिनेसन चाहिँ म कपी गरेर अर्को पनि बनाइदिन्छु। कपी अनि a function is said a function whose graph does not मा चाहिँ यहाँनिर यसलाई डज नटलाई हटेर डज बनाइदिने त हो। Does break down at a point is known as continuous हो त अब होइन। अब के भयो, डिस्कन्टिन्युअस फङ्सन भयो। अब हामीले कन्टिन्युअस फङ्सन भनेको के हो भन्ने कुरा बुझ्यौँ र डिस्कन्टिन्युअस फङ्सन भनेको के हो भन्ने कुरा बुझ्यौँ। तर हामीले म्याथमेटिकल्ली कसरी हेर्ने कुनै फङ्सन कन्टिन्युअस छ कि डिस्कन्टिन्युअस छ, हामी त ग्राफ बनाएर हेर्न पऱ्यो यसको लागि त। म्याथमेटिकल्ली कसरी हेर्ने भन्दाखेरि चाहिँ for any function to be continuous, for any function to be continuous के के हुनपर्छ भन्दा सुरुमा भनेको लिमिट एक्जिस्ट गर्नुपर्छ। के हो लिमिट एक्जिस्ट गर्नुपर्छ, त्यसको मिनिङ के हो भन्दाखेरि चाहिँ सुरुमा मैले लेखिदिएँ limit should exist, limit should exist. अब के हो यो लिमिट should exist भनेको भन्दाखेरि चाहिँ लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट इक्वल हुनपर्छ भनेको के। सो हामीले लेफ्ट ह्यान्ड लिमिट निकाल्थ्यौँ नि अघि नै हामीले ट्रेडिसनल वे अफ सल्भिङ भनेर, हो त्यसरी लेफ्ट ह्यान्ड लिमिट निकाल्ने र राइट ह्यान्ड लिमिट चाहिँ इक्वल हुनपर्छ। र अर्को भनेको चाहिँ के भन्दाखेरि चाहिँ लिमिटिङ भ्यालु भनेको योबाट जति भ्यालु आउँछ, मानौँ 2 आयो नि, यो 2 भनेको लिमिटिङ भ्यालु हो। यो लिमिटिङ भ्यालु चाहिँ इक्वल्स टु फङ्सनल भ्यालु हुनपर्छ। अब के हो फङ्सनल भ्यालु भनेको भन्छ भने एउटा इक्जाम्पल हेरेर चाहिँ बुझिहालिन्छ। इक्जाम्पल अझ तिमीलाई ल मैले चाहिँ यो आफै बनाएँ एउटा इक्जाम्पल। यसमा चाहिँ limit x tends to 2 x square plus 2 when x is less than 2, x square plus 2 when x is more than 2, अनि x इक्वल्स टु 2 अथवा 2 मात्र when A sorry 2 होइन 2 स्क्वायर 6 एन्ड 6 है, 6 एट x equals to 2 भनेको छु। अब यो खास भनेको के हो भन्दाखेरि चाहिँ यहाँनिर हामीले के हो त फङ्सन, कहाँनिर छ यहाँ फङ्सन भन्छौँ भने ल यो इक्जाम्पलमा चाहिँ x is less than 2 भनेको छ। त्यसको मतलब के हो नि, 2 भन्दा सानो भ्यालुबाट एक्सको भ्यालु राख भनेको रहेछ। अनि x is more than 2 भनेको छ, भनेको 2 को राइटतिरबाट ल्याएर राख भनेको रहेछ। भनेको x is less than 2 गर भनेको चाहिँ लेफ्ट ह्यान्ड लिमिट निकाल भनेको रहेछ। अनि x is more than 2 निकाल भन्ने बेलामा राइट ह्यान्ड लिमिट निकाल भनेको रहेछ। अनि यहाँ फङ्सन कुन हो नि, फङ्सन भनेको त एक्स स्क्वायर प्लस 2 हो। यहाँ f of x equals to x square plus 2 नलेखेको मात्र हो, यो त हामीले आफैले बुझ्ने हो। F of x equals to x square plus 2 नलेखेको मात्र हो, यो चाहिँ हामीले आफैले बुझ्ने हो। यहाँनिर एफ अफ एक्स नै बुझिन्छ के। अब हामीले सुरुमा लेफ्ट ह्यान्ड लिमिट निकाल्न पर्ने होला। लेफ्ट ह्यान्ड लिमिट यो फङ्सन कन्टिन्युस छ कि छैन भनेर चेक गर्न लागेको हो कि हामीले। अनि कन्टिन्युस छ कि छैन भनेर चेक गर्ने बेलामा सुरुमा हामीले के गर्नुपर्ने थियो, लिमिट एक्जिस्ट गर्छ कि गर्दैन भनेर चेक गर्नु पर्यो। यो लिमिट एक्जिस्ट गर्छ कि गर्दैन चेक गर्नको लागि सुरुमा हामीले के गर्नु पर्यो, लेफ्ट ह्यान्ड लिमिट निकाल्न पर्यो अनि राइट ह्यान्ड लिमिट निकाल्न पर्यो। लेफ्ट ह्यान्ड लिमिटमा के गर्ने पाइने भयो त, limit x tends to 2 f of x. अब f of x भयो। अब यहाँनिर के गर्न पाइयो, limit x tends to 2 f of x भनेको त के हो, माथिको एक्स स्क्वायर प्लस 2 हो, एक्स स्क्वायर प्लस 2, कस्तो नराम्रो ह्यान्डराइटिङ भएको, एक्स स्क्वायर प्लस 2 भयो। अब 2 एक्स, एक्सको ठाउँमा 2 राख्ने त हो, 2 को स्क्वायर प्लस 2 कति हुने भयो, 4 प्लस 2, टूको स्क्वायर भनेको त 4 हो नि त, भनेको 6 आयो। अब राइट ह्यान्ड लिमिट निकालौँ। लेफ्ट ह्यान्ड लिमिट निकाल्ने बेलामा टूको पावरमा माइनस लेखिन्छ, यसरी टूको माथिपट्टि टुप्पीमा यसरी माइनस लेखिन्छ, लेफ्ट ह्यान्ड लिमिट हो भनेर डिनोट गर्नको लागि। अब राइट ह्यान्ड लिमिट पनि यसरी नै निकालिन्छ, त्यही भएर मैले यसलाई कपी पेस्ट गर्छु। कता माथिको 6 पनि निस्किन लाग्यो। ल ए कट पो गरिदिएँ, पेस्ट। यो लेफ्ट ह्यान्ड लिमिट भयो र अर्को चाहिँ यहाँनिर right hand limit. So right hand लिमिटमा के के चेन्ज हुन्छ भन्दा सुरुमा त एलको ठाउँमा आर हुने होला, यहाँनिर आरको ठाउँमा एलको ठाउँमा आर लेख्यो भने यो टूको माइनस हो, यहाँनिर प्लस लेख्न पर्ने होला, प्लस नलेखे नै हुन्छ राइट ह्यान्ड लिमिटमा, अनि टूको ठाउँमा प्लस अथवा नलेखे पनि हुन्छ। गर्नु त उही नै हो, टूको स्क्वायर प्लस 2 हुन्छ, 4 आयो, 4 प्लस 6 भयो। अब हामीले त के निकाल्न पर्यो, फङ्सनल भ्यालुसँग इक्वल गर्नु पर्यो, भनेको यो दुइटै भ्यालु एउटै आएको छ नि त। Since LHL equals to RHL, LHL र इक्वल्स टु आरएचएल भयो भने त मतलब के भयो, लिमिट एक्जिस्ट गर्दो रहेछ नि त। लिमिट एक्जिस्ट गर्छ भने अब हामीले फङ्सनल भ्यालुमा चेक गर्नु पर्यो। फङ्सनल भ्यालु भनेर लेख्ने, नलेखे नि हुन्छ है, यो धेरै मात्र हुन्छ। फङ्सनल भ्यालु, अब फङ्सनल भ्यालु कसरी निकाल्ने हो त भन्दाखेरि चाहिँ यहाँनिर मैले के भनेको छु भन्दा फङ्सनल भ्यालु पनि कता गयो, यहाँनिर फङ्सनल भ्यालु पनि लिमिटिङ भ्यालुसँग इक्वल हुनुपर्छ भनेको छु। भनेपछि मैले फङ्सनल भ्यालु कति निकाल्नु पर्यो, 6 निकाल्नु पर्यो, किनभने 6 लिमिटिङ भ्यालु छ। अब फङ्सनल भ्यालु भनेको हो यो लास्टको हो। अब लास्टमा मैले 6 equals to x equals to 2 भनेर 6 लेखेको छु अनि एक्स इक्वल्स टु 2 लेखेको छु। मैले भनेको छु नि अघि नैबाट, अघि नै यतापट्टि यो जुन फर्ममा लेखेको छ यो भनेको एफ अफ एक्स हो खास, सबै भनेको यिनीहरू भनेको फङ्सनल भ्यालु के अरे फङ्सन हुन्। अब 6 कसरी फङ्सन भयो भन्दा त हामीलाई एउटा थाहा छ नि फङ्सनको टाइप्सहरू, क्वाड्रेटिक फङ्सन, पोलिनोमियल फङ्सन, ती फङ्सन क्युबिक फङ्सन, जस्तै कन्सट्यान्ट फङ्सन भन्ने हुन्छ, f of a equals to 2, यो भनेको कन्सट्यान्ट फङ्सन, ए को भ्यालु जति राखे पनि भ्यालु कति आउनु पर्यो, 2 नै आउनु पर्यो। त्यसरी नै यहाँ पनि 6 छ भने जति नै भ्यालु राखे पनि 6 नै आउँछ त्यहाँ त एक्सको भ्यालु। भनेपछि यहाँनिर हामीले functional value f of x भनेको लास्टको हेर है, लास्टको रोमा f of x equals to के हुने भयो, 6 हुने भयो। किनभने मैले के भनेको थिएँ भन्दा यो साइडको सबै कुराहरू, यति कुराहरू, रुक त यो अर्को कलरले गर्छु, यति कुराहरू सबै के हो त फङ्सनल भ्यालु हुन्। भनेपछि ल f of x equals to 6 भयो, अनि त्यहाँ एक्स इक्वल्स टु 2 थियो भनेपछि f of 2 equals to 6। अब तिमीले यहाँ हेर न, यहाँनिर मैले एक्सको भ्यालु किन 2 लेखेँ जस्तो लाग्छ तिमीलाई, फेरि रुक है, यहाँनिर मैले f of x equals to 6 लेखेँ अनि एक्सको भ्यालु किन 2 राखेँ भन्दाखेरि चाहिँ यहाँनिर हेर न, यहाँनिर मैले के लेखेको छ त एक्स इक्वल्स टु 2मा 6 हुन्छ भनेको छु नि त, त्यो भएर 2 राखेको। एक्स is less than 2मा यो यसको निकाल, एक्स is more than 2मा यसको निकाल भनेर निकालेपछि त्यो निकालेको हो मैले। भनेपछि एक्सको भ्यालु यतापट्टि दिएको हुन्छ, फङ्सनको भ्यालु यतापट्टि दिएको हुन्छ। अनि मैले एलएचएल निकाल्ने बेलामा डाइरेक्ट एक्स स्क्वायर छ अनि एक्सको ठाउँमा 2को स्क्वायर किन लेखेँ, 1.999को स्क्वायर किन लेखिनँ भन्दाखेरि चाहिँ यो फर्महरू इन्डिटर्मिनेन्ट अनडिफाइन्ड नआउने भएको भएर राखिदिएको, त्यसरी डाइरेक्ट 2 हालिदिएको के, खास 2 हाल्ने होइन, 1.999 हाल्ने हो, तर आउने त इक्वल नै हो नि, 6 नै हो नि त। जस्तै मैले यहाँ 1.99 राखेको भए पनि यहाँनिर 5.99 आउँथ्यो होला, तलपट्टि मैले 6 पोइन्ट के अरे यता राइटतिरबाट भनेको 2.001 राख्नु भयो भने 5.999 नै आउँथ्यो, जुन भनेको 6 नै हुन्थ्यो, अथवा 6.001 आउँथ्यो होला, जुन भनेको दुइटैमा राउन्ड अफ गर्दाखेरि 6 आउँथ्यो नि त। अब यहाँनिर हेर्ने हो भने त के भएको छ हेर त एकचोटि, लिमिटिङ भ्यालु हाम्रो 6 आएको थियो र फङ्सनल भ्यालु पनि 6 आएको छ, यो र यो त सेम भयो। भनेपछि since limiting value equals to functional value, त्यही भएर यो फङ्सन के भयो, कन्टिन्युस भयो। सो फङ्सन कन्टिन्युस हुनको लागि के चाहिँदो रहेछ हामीलाई, कता गयो, फङ्सन कन्टिन्युस हुनको लागि चाहिँ हामीलाई यो कन्डिसन मस्ट रहेछ, limiting value equals to functional value भन्ने कन्डिसन चाहिँ मस्टली सबैभन्दा के अरे मस्ट बी फुलफिल्ड। अब एउटा सानो टपिक छ, त्यो टपिक सकियो। अनि यसको क्वेसन्सहरू छ, क्वेसन्सहरू चाहिँ म तिमीलाई दिन्छु। टाइप्स अफ क्वेसन्स पनि छ, टाइप्स अफ क्वेसन पनि सकाइन्छु नत्र। टाइप्स अफ कन्टिन्युटी होइन, सरी, Types of discontinuity. Types of discontinuity. ल, टाइप्स अफ डिस्कन्टिन्युटीमा चाहिँ फर्स्ट डिस्कन्टिन्युटी भनेको चाहिँ अर्डिनरी डिस्कन्टिन्युटी अथवा जम्प डिस्कन्टिन्युटी भनेर छ। यसलाई अर्डिनरी अथवा जम्प। अब यसलाई सम्झिने तरिका नै छ कि धेरै केही र केही पढ्न पर्दैन। यदि लेफ्ट ह्यान्ड लिमिटबाट आएको value is not equals to right hand लिमिटबाट आएको भ्यालु छ भने यसलाई हामीले अर्डिनरी डिस्कन्टिन्युटी अथवा जम्प डिस्कन्टिन्युटी छ भन्छ यसलाई। अर्को अनि यस्तो फङ्सनहरू डिस्कन्टिन्युस नै हुन्छन्। अनि यस्तो आउने बित्तिकै अनि अर्को हुन्छ रिमुभेबल डिस्कन्टिन्युटी। रिमुभेबल डिस्कन्टिन्युटी, डिस मात्र लेखेँ है। रिमुभेबल डिस्कन्टिन्युटीमा के हुन्छ भन्दा right hand limit equals to left hand limit त हुन्छ, तर फङ्सनल भ्यालुसँग इक्वल हुन्न क्या। यसको इक्जाम्पल दिन्छु, माथिको त इक्जाम्पल दिन पर्दैन होला किनभने कुनै कुनै क्वेसन्सहरू त्यस्तै हुन्छ, left hand limit equals to right hand limit आउँदैन, त्यो हुने बित्तिकै त्यो अर्डिनरी डिस्कन्टिन्युटी भयो। रिमुभेबलमा चाहिँ खासै क्वेसन्सहरू आइरहेको हुन्छ, म यही माथिको इक्जाम्पललाई युज गरेर बुझाउँछु है। सुरुमा नचाहिने कुरालाई मेटिदिन्छु। कपी गर्न मिल्यो भने सजिलो हुन्थ्यो कि, यतिलाई कपी गर्ने त हो, कपी र यसमा मैले यहीलाई नै बनाइदिन्छु, पेस्ट। ल मानौँ यही हामी अहिलेकै क्वेसन छ, एक्स स्क्वायर प्लस टू मेटिएछ, एक्स स्क्वायर प्लस टू, यो एक्स is less than टूमा, यो एक्स is more than टूमा, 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 अनि यो एक्स इक्वल्स टु टूमा। सिक्सलाई सर्कल लगाएको नि फ्याँकिदिएँ। र मैले यहाँनिर सिक्स नलेखिकन यदि मैले यहाँनिर सेभेन लेखिदिएँ भने के हुन्छ नि, तलको माथिको left hand limit equals to right hand limit त आउँछ होला होइन, तर मैले फङ्सनल भ्यालुमा f of x equals to six लेख्न पाउँछु, अब पाउन्न। अब मैले के लेख्न पऱ्यो यहाँनिर, f of x equals to seven लेख्न पऱ्यो। अनि मैले यहाँ तललाई पनि मेट्नु पर्ने होला, यो सिक्सलाई पनि। यहाँ पनि मैले ए किबोर्ड आयो फेरि, किबोर्ड होइन, ल यहाँनिर चाहिँ सेभेन लेख्न पऱ्यो। अब हेर त फङ्सनल भ्यालु सेभेन आयो, लिमिटिङ भ्यालु सिक्स आयो, दुइटा सेम छ र छैन भनेपछि यसको एउटा इक्जाम्पल यो चाहिँ के भयो, रिमुभेबल डिस्कन्टिन्युटी भयो। यसलाई रिमुभेबल किन भनेको भन्दाखेरि चाहिँ यसलाई चाहिँ हटाउन सकिन्छ। कसरी हटाउन सकिन्छ भन्दा क्वेसन चेन्ज गर्दैन हटाउन सकिन्छ। क्वेसनमा मैले सेभेनको ठाउँमा मैले काटेर यसलाई six, if seven equals to six then this is removed भनेको मैले यहाँ सेभेन हटाएर सिक्स राखिदिएँ भने त फेरि अर्कै भयो, कन्टिन्युस फङ्सन भयो, तर मैले सेभेन राखेँ भने डिस्कन्टिन्युस भयो। सो रिमुभ कसरी गर्न सकिन्छ भन्दाखेरि चाहिँ this type of discontinuity can be removed, can be cap लेखिदिएछु, can be removed by redefining function. भनेको माथिपट्टि रिडिफाइन गर्ने भनेको फङ्सनलाई चेन्ज गर्ने के, त्यहाँनिर के अरे six seven seven at x equals to two थियो नि, कस्तो नराम्रो भएछ, seven equals to x equals to two छ नि, अब मैले सेभेनलाई हटाएर के लेख्नु पऱ्यो, सिक्स लेखिदिएँ भने यो कन्टिन्युस भयो। अब एउटा लास्ट एउटा टाइप छ, त्यसलाई चाहिँ हामीले भन्छौँ इन्फाइनाइट डिस्कन्टिन्युटी। Infinite discontinuity. अब यो इन्फाइनाइट डिस्कन्टिन्युटी भनेको के हो भन्दाखेरि चाहिँ यदि एलएचएलको भ्यालु नेगेटिभ इन्फाइनाइट आयो र राइट ह्यान्ड लिमिटको भ्यालु पोजिटिभ इन्फाइनाइट आयो भने यसलाई हामीले इन्फाइनाइट डिस्कन्टिन्युटी भन्छौँ। यो वाला पनि डिस्कन्टिन्युस फङ्सन भयो। सकियो डिस्कन्टिन्युटीको के अरे कन्टिन्युटीको थियरी। क्वेसन्सहरू चाहिँ सजिलो सजिलो नै हुन्छ। म कुनै कुनै चाहिने कुराहरू भनिदिन्छु अनि त्यसपछि तिमीले गर्ने बेलामा याद हुन्छ तिमीलाई। जस्तै योवाला क्वेसन छ नि, अहिले त मैले यहाँनिर x is more than 2, x is less than 2 भने नि, कहिलेकाहीँ यसलाई हटाएर यत्तिको ठाउँमा, रुक त, यत्तिको ठाउँमा हामीलाई अर्को दिएको हुन पनि सक्थ्यो कि, अर्कै तरिकाले पनि भन्न सक्थ्यो। कसरी भन्न सक्थ्यो भन्दा x square plus 2 x is not equals to 2 भनिदिनु थियो कि। X is not equals to 2 भनेको मतलब के हो? एक्स 2 होइन, तर एक्सको यताबाट 2 हुनसक्छ, यताबाट पनि 2 हुनसक्छ, भनेको टेन्स टु 2 भन्न खोजेको हो। That means x is more than 2 and less than 2, x is not equals to 2 भनिदियो भन्न पनि सक्छ। एउटै लाइनमा लेख्नको लागि चाहिँ यसरी भन्छ। अनि मोस्टली बुकमा क्वेसन्सहरू पनि यस्तरी नै छ, not equals to भनेर। अरू चाहिँ एउटा क्वेसन चाहिँ, एउटा टाइपको क्वेसन चाहिँ, question the point of discontinuities of the function f of x, point of discontinuities निकाल भनेको छ। पोइन्ट अफ डिस्कन्टिन्युटिज, अब पोइन्ट अफ डिस्कन्टिन्युटिज निकाल भनेको छ। अनि फङ्सन दिएको छ f of x equals to, योवाला क्वेसनहरू पनि सोध्छन् कि, त्यही भएर योवाला टाइपको चाहिँ मैले माथि पढाएको छैन, त्यही भएर। अब यो फङ्सन कति बेला अनडिफाइन्ड हुन्छ होला, त्यही हो कि जुन जुन पोइन्ट भनेको जुन जुन एक्सको भ्यालुमा अनडिफाइन्ड हुन्छ त्यही नै हो पोइन्ट अफ डिस्कन्टिन्युटिज। केही कुरा कति बेला अनडिफाइन्ड हुन्छ भन्दा डिनोमिनेटर जेरो भयो भने अनडिफाइन्ड हुन्छ। त्यसको मतलब के हो त? जस्तै 1/0 भयो भने अनडिफाइन्ड हुन्छ होइन। भनेपछि यति तलको भ्यालु, यो भ्यालु यदि जेरोसँग इक्वल भयो भने त अनडिफाइन्ड हुने रहेछ नि त, that means डिस्कन्टिन्युस हुन्छ। सो हामीले के गर्न पाइयो त? X square minus x plus 3 equals to 0 गर्न पाइयो। र एक्सको कुन भ्यालुमा जेरो हुन्छ भनेर त यो क्यालकुलेटरमा निकाल्न सकिन्छ नि त। एक्सको कुन भ्यालुमा यो माथिको फङ्सन जेरो हुन्छ त्यो क्यालकुलेटर युज गरेर यो क्वाड्रेटिक इक्वेसन सल्भ गर्न मिल्छ नि त। हो, त्यो भ्यालु एक्सको दुईवटा भ्यालु आउँछ, त्यही भ्यालु नै एमसिक्यूमा एन्सर हुन्छ। अनि अरूवाला न्युमेरिकलहरू चाहिँ सबै नर्मलवाला न्युमेरिकल्सहरू नै छन्। ती न्युमेरिकल्सहरू तिमीलाई गर्न दिने हो, नआएको मात्रै सोध्ने हो। अब हेर्दाखेरि गाह्रो गाह्रो देखिन्छ बुकमा सबै, तर सबै सहिलो सहिलो न्युमेरिकल्सहरू छन्, के अरे क्वेसन्सहरू छन्। ल, लिमिट र कन्टिन्युटी पनि सकियो। तिम्रो मेसेज पनि आयो क्या हो? ए होइन रहेछ। ल बाई बाई सिरी, SIRI सिरी। रुक त, म लेख्छु तिम्रो नाम, तिम्रो नाम रेड कलर होइन, तिम्रो फेभरेट ब्लू, ब्लूमा लेख्छु SIRI। Bye, see you again.